नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। साथीहरू, तपाईले पनि पुरानो फेसबुक आइडीलाई चाहिँ लगइन गर्न चाहनुहुन्छ, तपाईलाई थाहा छैन कसरी चाहिँ पुरानो फेसबुक आइडीलाई लगइन गर्ने, तपाईलाई केही थाहा छैन भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा तपाईले आफ्नो पुरानो भन्दा पुरानो फेसबुक आइडीलाई कसरी लगइन गर्न सक्नुहुन्छ मैले जानकारी दिनेछु। भिडियोलाई तपाईले अन्तिमसम्म हेरिदिनुहोला। च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। सबभन्दा पहिला तपाईले आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला। यहाँबाट तपाईले गुगललाई ओपन गर्नुहोला। सो गुगललाई ओपन गरिसकेपछि सर्च बारमा तपाईले क्लिक गर्नुहोला। सो साथीहरू, यहाँ तपाईले सर्च बारमा फेस लगइन चाहिँ लेख्नुहोला र सर्च गरिदिनुहोला। सो साथीहरू, यति लेखेर तपाई यहाँबाट सर्च गर्नुहोला। सो तपाईले सर्च गर्नुहुन्छ भने यस्तो इन्टरफेस खुलेर आउँछ। साथीहरू, तपाईले यसमा क्लिक गर्नुहोला। सो यहाँबाट मैले क्लिक गरिदिन्छु र हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस खुलेर आउँछ। यहाँबाट साथीहरू तपाईले फर्गेट एकाउन्टको अप्सन हेर्न सक्नुहुनेछ। सो यहाँ तपाई फर्गेट एकाउन्टमा क्लिक गर्नुहोला। अब यहाँबाट तपाई हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस खुलेर आउँछ। यहाँ तपाईले हेर्न सक्नुहुनेछ। साथीहरू, तपाईले यहाँ आफ्नो मोबाइल नम्बर वा जिमेल जसबाट तपाईले आफ्नो आइडी बनाउनु भएको छ त्यो यहाँ चाहिँ तपाईले राख्नुहोला र सर्चको अप्सनमा क्लिक गर्नुहोला। सो साथीहरू, मैले चाहिँ सर्चमा क्लिक गरेँ। अब हेर्न सक्नुहुनेछ यहाँ चाहिँ मेरो चाहिँ यति एकाउन्टहरू यहाँ आइसकेको छ। यसमध्ये मेरो फर्स्टमा रहेको छ, यसमा मैले क्लिक गरिदिन्छु र यहाँ तपाईले अब ट्राई एनदर वेमा क्लिक गर्नुहोला। सो साथीहरू, यहाँ तपाईले क्लिक गर्नुहुन्छ भने तपाईको चाहिँ यस्तो इन्टरफेस आउँछ। यसमध्ये तपाईले जसमा मन लाग्छ त्यसमा सिलेक्ट गरेर कन्टिन्यूमा क्लिक गर्नुहोला। तपाईको मोबाइलमा ओटिपी आउँछ। सो यहाँबाट मैले कन्टिन्यूमा क्लिक गरेँ। सो साथीहरू, अब यहाँ हेर्न सक्नुहुनेछ यो मेरो मोबाइलमा 6 डिजिटको कोड आयो। अब यसलाई मैले यहाँबाट फिलअप गरिदिन्छु। सो यहाँबाट मैले फिलअप गरिदिन्छु र कन्टिन्यूको अप्सनमा क्लिक गरिदिन्छु। यति गरिसकेपछि तपाईँ हेर्न सक्नुहुनेछ कि चुज न्यू पासवर्ड भन्छ। यहाँ तपाईँले नयाँ पासवर्ड चाहिँ राख्नुहोला। सो साथीहरू, यहाँबाट मैले पासवर्ड राखेर कन्टिन्यूको अप्सनमा क्लिक गरिदिन्छु। सो यति तपाईँ गरेर कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। अब साथीहरू, तपाईँ हेर्न सक्नुहुने यस प्रकारको इन्टरफेस खुलेर आउँछ। साथीहरू, यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ कि यसो प्रकारको इन्टरफेस खुलेर आउँछ। यहाँबाट साथीहरू लग आउट अदर डिभाइसमा तपाईँले क्लिक गर्नुहुन्छ भने कुनै अरू मोबाइलमा लगइन छ भने त्यहाँबाट लग आउट भइहाल्छ। सो यहाँ क्लिक गरेर कन्टिन्यूमा क्लिक गर्नुहोला। सो अब मैले कन्टिन्यूको अप्सनमा क्लिक गरेँ। सो साथीहरू, मैले यति गरिसकेपछि हेर्न सक्नुहुनेछ कि यस्तो इन्टरफेस आउँछ। साथीहरू, तपाईँले ब्याक आउनुहोला यहाँबाट। सो यहाँबाट फेसबुकलाई ओपन गर्नुहोला र अघि जुन दिएको पासवर्ड र नम्बरलाई यहाँ राख्नुहोला र लगइन गर्नुहोला र तपाईँको आइडी चाहिँ लगइन भइहाल्छ। सो साथीहरू, यहाँबाट हेर्न सक्नुहुनेछ लगइन भइसकेको छ। यसै गरी चाहिँ तपाईँले पुरानो फेसबुक आइडीलाई लगइन गर्न सक्नुहुन्छ।